सम्पूर्ण साथीहरूमा। विगतको भिडियोमा पनि मैले तपाईहरूमाझ आरएचभीएपी विशेष प्रश्नोत्तर लिएर उपस्थित भएको थिएँ र सोही तपाईहरूले गरेको कमेन्टको आधारमा आज म पुनः तपाईहरूमाझ कृषि प्राविधिक पदको कार्य विवरण, जसलाई हामी टिओआर भन्छौँ, टिओआर विशेष रहेर चाहिँ केही प्रश्न सेट यहाँ लिएर उपस्थित भएको छु। यो नमुना मात्रै हो, यही नै आउँछ, यस्तो नै आउँछ भनेर भन्न सकिँदैन, किनभने योभन्दा पहिला यसमा इक्जाम पनि भएको छैन। जस्तो प्रदेशको हिसाबले हेर्ने हो भने प्रदेशमा पुराना क्वेसनहरू हुन्छ, ओल्ड क्वेसनहरू हुन्छ, त्यसको आधारमा चाहिँ यस्ता खालका आउन सक्छ है भनेर आकलन सहजै गर्न सकिन्छ। तर यसमा चाहिँ यो बिल्कुलै नयाँ विषयवस्तु भएकोले यसमा यस्तो नै आउँछ भनेर भन्न सकिँदैन, तर चाहिँ यो आउन सक्छ है भनेर चाहिँ सामान्य मैले तपाईहरुलाई चाहिँ धेरैले सोध्नुभयो, यो प्राविधिक पदको कार्यविवरणबाट के कस्ता प्रश्नहरू आउँछ सर, नमुना प्रश्नहरू छ भने बनाइदिनुहोस् भनेर तपाईहरुले गरेको कमेन्टको आधारमा, तपाईहरुले गरेको म्यासेजको आधारमा मैले भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अब पहिलो प्रश्न रहेको छ, आरएचभीएपी को कार्यविवरण टिओआर अनुसार कृषि प्राविधिकले उपपरियोजना सञ्चालनको लागि सुरुमा के सङ्कलन गर्न सहजीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ हैन। यसमा चाहिँ हामीले यो हेर्दाखेरि चाहिँ यसमा हामीले कुन अप्सन सही होला जस्तो लाग्छ भने नागरिकताको प्रतिलिपि मात्र हामीले चाहिँ के गर्ने, सङ्कलन गर्ने होइन, बैंक खाता मात्रै होइन, यो लेखा परीक्षण प्रतिवेदन होइन, आशय पत्र सुरुमा चाहिँ EOI भन्छ, हामीले चाहिँ आशय पत्र चाहिँ के गर्नुपर्छ, सङ्कलन गर्नुपर्छ भनेर चाहिँ यसमा लेखेको छ। सोही अनुसार यति बेलाको राइट एन्सर हो अप्सन बी रहेको छ। यसै गरी अर्को प्रश्न हेरौँ हामीले। उत्पादक संस्थाहरू हो, हामीले PCS भन्ने गरेका छ, योभन्दा पहिले नोटमा पनि आएको थियो, को व्यावसायिक योजना बिजनेस प्लान तर्जुमा गर्दा कृषि प्राविधिकको मुख्य भूमिका के हुन्छ भनेर सोधेको छ। आफै बसेर सबै योजना लेखिदिने यति मात्रै भूमिका त होइन होला होइन, यो मिलेन होइन, हामीले सहजै आकलन गर्न सक्छौँ। यो टिओआरबाट चाहिँ हामी छुट्याउने खालकै प्रश्न हो आउँछ जस्तो लाग्छ मलाई चाहिँ। योजना अस्वीकृत गर्ने, योजना अस्वीकृत गर्ने पनि होइन, बैंक ऋण स्वीकृत गराउने पनि होइन, हो त होइन नि होइन। व्यावसायिक योजना तर्जुमा गर्दाखेरि चाहिँ प्राविधिकको मुख्य भूमिका भनेको चाहिँ योजना निर्माण प्रक्रियामा चाहिँ प्राविधिक तथा व्यवस्थापकीय सहजीकरण गर्ने होइन, प्राविधिक कुराहरू चाहिँ यो यो गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भनेर चाहिँ सहजीकरण गर्ने कुरा चाहिँ यसमा रहन्छ है। त्यसरी बुझ्नु होला, राइट एन्सर बी हो। अब टिओआर अनुसार कृषि प्राविधिकहरूले कृषक समूहको लगानी योजना है, हामीले इन्भेस्टमेन्ट प्लान भन्छौँ, बनाउँदा कुन कुन कुरालाई प्राथमिकता दिनुपर्छ भनेको छ। केवल बजार मूल्य मात्र, त्यति मात्रै भएर पनि भएन, बजार निर्देशित उत्पादक र आर्थिक सम्भाव्यता, परम्परागत खेती प्रणाली, रासायनिक मलको उपलब्धता, यो गर्नुपर्छ हैन। तर चाहिँ सबभन्दा धेरै भनेको चाहिँ बजार निर्देशित उत्पादन र आर्थिक सम्भाव्यता चाहिँ हामीले प्राथमिकता मुख्य प्राथमिकतामा राख्नुपर्छ। के गर्दाखेरि, इन्भेस्टमेन्ट प्लान बनाउँदाखेरि। यसै गरी अर्को छ, कृषि प्राविधिकले फिल्ड स्तरमा कृषि पारिस्थितिक क्लस्टर, हामीले एग्रो इकोलोजिकल क्लस्टर भन्ने गर्छौँ, पहिचान गर्दा केलाई मुख्य आधार मान्नुपर्छ? राजनीतिक सिमाना, भौगोलिक अनुकूलता, बालीको उत्पादन सम्भाव्यता र बजार पहुँच, अनि अर्को जनसङ्ख्याको आकार र स्थानीय चाडपर्व भनेको छ। यति बेला हामी सहजै आकलन गर्न सक्छौँ, अप्सन बी यति बेलाको राइट एन्सर हो। किनभने हामीले चाहिँ एग्रो इकोलोजिकल क्लस्टर निर्माण गर्दै गर्दाखेरि चाहिँ बालीको सम्भावना के छ, बजार पहुँच के छ, भौगोलिक अनुकूलता चाहिँ कतिको छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ रहन्छ। नेक्स्ट भनेको चाहिँ उत्पादक संस्थाले पेश गरेको व्यावसायिक योजनाको प्राविधिक पक्ष मूल्याङ्कन गर्ने जिम्मेवारी कसको हुन्छ भनेको छ। उत्पादक जसले चाहिँ उत्पादन गर्ने हो त्यो पक्षले चाहिँ व्यावसायिक योजना हो, व्यावसायिक योजनाको चाहिँ प्राविधिक पक्ष मूल्याङ्कन गर्ने जिम्मेवारी चाहिँ परियोजनाको प्राविधिक वा सम्बन्धित विज्ञलाई चाहिँ दिन्छ हैन। यो कोही कसैलाई दिँदैन, गाउँको व्यापारी, यो बैङ्कको सुरक्षा कसैलाई दिँदैन। यति बेलाको चाहिँ के हो भने व्यावसायिक योजना जान्ने भनेको त को हो? प्राविधिक हो। त्यस कारण चाहिँ प्राविधिकलाई मूल्याङ्कन गर्ने जिम्मेवारी दिन्छ।
टिओआर बमोजिम कृषि प्राविधिकले कृषक समूह वा सहकारी छनौट गर्दा कुन पक्षलाई अनिवार्य ध्यान दिनुपर्छ भनेको छ। अप्सन ए संस्थाको कानुनी रूपमा दर्ता र नवीकरण भएको हुनुपर्ने, अप्सन बी संस्थामा कम्तीमा 50 जना पुरुष मात्र हुनुपर्ने, अप्सन सी संस्थाको आफ्नै ठुलो भवन हुनुपर्ने, अप्सन डी संस्था राजनैतिक दलमा आबद्ध हुनुपर्ने। यति बेलाको राइट एन्सर हो अप्सन ए। यो भन्नै परेन, यो कानुनी रूपमा दर्ता भएको र नवीकरण हालको मितिसम्म नवीकरण भएको संस्थालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ कार्यक्रमहरू छनौट गर्दाखेरि चाहे त्यो यो आरएचभिएपी होस्, चाहे त्यो स्थानीय तहमा कार्यक्रम काम गर्दाखेरि होस्, हामीले चाहिँ कुनै कार्यक्रम दिँदैछौँ, कुनै संस्थालाई अनुदान मार्फत दिँदैछौँ भने त्यो संस्था नवीकरण भएको छ कि छैन, दर्ता भएको छ कि छैन र हालको मितिसम्म यो वर्ष यो आर्थिक वर्षसम्म नवीकरण भएको छ कि छैन भनेर दुईवटा कुरा अनिवार्य रूपमा हेर्नुपर्छ। सोही अनुसार चाहिँ अप्सन ए भनेको चाहिँ राइट एन्सर हो। आरएचभिएपी अन्तर्गत व्यावसायिक योजना स्वीकृतिको लागि प्राविधिकले कुन सूचक इन्डिकेटरको विश्लेषणमा सहयोग गर्दछ भनेको छ। यो एकदम ख्याल गर्ने कुरा हो। हामीले चाहिँ व्यावसायिक योजना स्वीकृतिको लागि सधैँ ख्याल गर्नुहोला, हामीले बिजनेस प्लानलाई चाहिँ के गर्दैछौँ, हामीले स्वीकृत गर्दैछौँ भने कुन सूचक विश्लेषणमा सहयोग गर्छ भनेको चाहिँ लागत र लाभको अनुपात, त्यो नाफामा छ कि घाटामा छ भनेर आइआरआर हैन, बिसी रेसियो र आइआरआर चाहिँ मुख्य गरेर हामीले व्यावसायिक योजना बिजनेस प्लानमा हेर्नै पर्ने कुरा भनेको चाहिँ दुईटा हो। बिसी रेसियो हैन, लाभ, हामीले चाहिँ त्यहाँ लागत र लाभ त्यसबाट आउने चाहिँ बेनिफिट कति छ रेसियो र आइआरआर दर कति छ भनेर चाहिँ यो दुईटा कुरा हामीले विश्लेषण गर्नुपर्छ अनि बल्ल मात्रै स्वीकृत गर्नुपर्छ। त्यस कारणले के हो, 7 नम्बरको प्रश्नको राइट एन्सर ए हो है साथीहरू। यो अरूलाई पनि काम लाग्छ, ख्याल गर्नुहोला। यसै गरी 8 नम्बरको प्रश्न हेरौँ। कृषक समूहलाई मूल्य श्रृङ्खला भ्यालु चेनको अवधारणा बुझाउने प्राथमिक जिम्मेवारी कसको हैन? अब यो भ्यालु चेन यस्तो हुन्छ, भ्यालु चेनमा यो हुन्छ, यो यो स्टेपहरू हुन्छ भनेर चाहिँ बुझाउने मुख्य जिम्मेवारी भनेको चाहिँ फिल्डमा खटिने प्राविधिकको हो, न ढुवानीकर्ताको हो, न केन्द्रको मन्त्रीको हो, न कृषि सामग्री कम्पनीको हो। फिल्डमा खटिने कर्मचारीको चाहिँ भ्यालु चेन, तपाईँले उत्पादन गर्न लागेको वस्तुको भ्यालु चेन यस्तो हुन्छ भनेर चाहिँ बुझाउनु पर्ने हुन्छ। टिओआर अनुसार कृषि प्राविधिकले उपपरियोजना प्रस्ताव गर्दा कुन कुराको सुनिश्चितता गर्नुपर्छ? 100% सरकारी अनुदान, उत्पादक संस्थाको तोकिएको लागत सहभागिता, विदेशी प्रविधिको मात्र प्रयोग, केवल रासायनिक मलको प्रयोग। अब हामीले प्राविधिकले उपपरियोजना प्रस्ताव गर्दा चाहिँ सुनिश्चितता गर्नुपर्ने कुरा भनेको चाहिँ लागत सहभागिता भनेको छ। जस्तै त्यहाँ लागत सहभागितामा चाहिँ गरिब, अति गरिब भनेको छ। अति गरिबलाई चाहिँ 100% अनुदान, त्यहाँ चाहिँ लागत सहभागिता त्यति हुँदैन। गरिबलाई 50% अनुदान भनेको छ। त्यस कारणले चाहिँ त्यो 50% अनुदान अर्थात् लागत सहभागिता कति छ भनेर चाहिँ तोकेको लागत सहभागिता को इन्भेस्टमेन्ट छ कि छैन, जो चाहिँ पिओ हो, जो चाहिँ उत्पादक संस्था हो, त्यसको चाहिँ को इन्भेस्टमेन्ट गरे कि गरेन भनेर चाहिँ हो हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। यसै गरी अर्को प्रश्न हेरौँ, 10 नम्बरको प्रश्न हेरौँ। व्यावसायिक योजना निर्माण गर्दा कृषि प्राविधिकले माग र आपूर्ति डिमान्ड एन्ड सप्लाईको विश्लेषण कहाँबाट गर्नुपर्छ भनेको छ। केवल इन्टरनेटबाट, स्थानीय तथा क्षेत्रीय बजार र लिड इन्टरप्राइजको मागको आधारमा, आफ्नै अनुमानको आधारमा र पुराना पाठ्यक्रम। यति बेला भनेको स्थानीय र क्षेत्रीय बजार र लिड हामीले चाहिँ इन्टरप्राइजको आधारमा चाहिँ के गर्नुपर्छ भने डिमान्ड र सप्लाइजको विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो कुरा थाहा नै छ, स्थानीय बजार र क्षेत्रीय बजारमा कतिको डिमान्ड छ हैन, कतिको सप्लाई भइरहेको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यस कारण चाहिँ व्यावसायिक योजना निर्माण गर्दाखेरि चाहिँ डिमान्ड एन्ड सप्लाईको विश्लेषण चाहिँ ख्याल गर्नुपर्छ है। यसै गरी अर्को प्रश्न हेरौँ हामीले, 11 नम्बरको प्रश्न हेरौँ। आरएचबिएपीको कार्यविधि अनुसार उत्पादक संस्थाले सम्झौता गर्नु अगाडि कृषि प्राविधिकले कुन काम पुरा गर्नुपर्छ भनेको छ। स्थलगत प्रमाणीकरण र हामीले प्राविधिक सम्भाव्यता अध्ययन गर्नुपर्छ। टेक्निकल हो, फिजिबिलिटी छ कि छैन, त्यहाँ चाहिँ उपयुक्त छ कि छैन, प्राविधिक सम्भाव्यता छ कि छैन भनेर चाहिँ हामीले चाहिँ फिल्ड भेरिफिकेसन गर्नुपर्छ। हामीले स्थलगत प्रमाणीकरण गर्नुपर्ने हुन्छ है अब सम्झौता गर्नु अगाडि, किनभने हामी छनौट त गरौँला तर त्यहाँ चाहिँ हुने खालको रहेनछ भने के हुन्छ। त्यस कारणले चाहिँ पहिलो कुरा भनेको चाहिँ स्थलगत प्रमाणीकरण र प्राविधिक सम्भाव्यताको अध्ययन गर्नुपर्ने हुन्छ है। जुनसुकै हामी स्थानीय तहमा काम गर्दा होस् या यो म्याक्सिमम् कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने सबैलाई काम लाग्ने खालको हुँदो रहेछ। कृषि प्राविधिकले व्यावसायिक योजना व्यावसायिक योजनाका कोही प्रश्न हुन् है यी सबै। किन व्यावसायिक योजना तपाईँहरूलाई लाग्ला हामी 12वटासम्म व्यावसायिक योजना भन्दैछौँ भन्नु होला। मैले यहाँ खण्ड क खण्ड ख भनेर राखेको छु। खण्ड कमा चाहिँ 1 देखि 12 सम्म व्यावसायिक योजनाका प्रश्नहरू राखिएको थियो। अब प्राविधिक सेवा तालिम र असल कृषि अभ्यासबाट फेरि 13 देखि 25 सम्म चाहिँ यसरी भएको कारणले चाहिँ यसमा राखिएको हो। कृषि प्राविधिकले व्यावसायिक योजनामा बालीको उत्पादन चक्र, जसलाई क्रप क्यालेन्डर भनेर भन्छौँ, किन समावेश गर्नुपर्छ भनेको छ। कार्यालयको नियम पुर्याउन, त्यति मात्रै होइन होला पक्कै पनि होइन। यसै गरी सही समयमा उत्पादन र बजार आपूर्ति सुनिश्चित गर्न, बिदा बस्न सजिलो होस् भनेर विषादी, यो केही पनि होइन होइन, हामीले सहजै छुट्याउनु पर्यो। सही समयमा हामीले चाहिँ के हुन्छ, मार्केट ओरिएन्टेड प्रोडक्सन गर्नलाई पनि हामी क्रप क्यालेन्डर बनाउनुपर्छ हो, बाली पात्रो बनाउनुपर्छ। प्राविधिक सेवा तालिम र असल कृषि अभ्यासबाट अब प्रश्न आउँदैछन्। आरएचभिपी कृषि प्राविधिकले टिआर अनुसार फिल्डमा कृषकहरूले दिने प्राविधिक सेवामा मुख्य विधा कुन हो भनेको छ। अब हामीले चाहिँ कृषकहरूलाई दिने मुख्य प्राविधिक सेवाको मुख्य विधा कुन हो भनेको छ। केवल रासायनिक मल छर्कने तरिका होइन होला, यति रासायनिक मल मात्रै छर्ने त हामी दिँदैनौँ। ट्र्याक्टर मर्मत गर्ने यति मात्रै होइन, विदेशी बिउको उपचार गर्ने होइन, यो विदेशी बिउको उपचार गर्ने भन्ने होइन। असल कृषि अभ्यास र जलवायु उत्थानशील प्रविधि, यस्तामा चाहिँ तपाईँहरूले यसो सोचेर हान्नु भने केही पर्नै पर्दैन, ठ्याक ठ्याक मिल्छ। मैले तपाईँहरूलाई चाहिँ जस्ट यस्तो पनि आउन सक्छ है भनेर सम्भाव्यताको आधारमा राखेका प्रश्न हुन्, त्यस कारणले यही नै आउँछ भन्ने होइन। मैले फेरि पनि दोहोऱ्याएँ साथीहरूलाई, यस्ता प्रश्न आउन सक्छ। मैले देखेको है टिआरबाट सोध्ने भनेका यस्तै यस्तै खालका प्रश्न हुन् होइन, हामीले गर्ने कामबाट सोध्ने हो, त्यही भएर चाहिँ मैले सोही अनुसारका प्रश्न राखेको। बाली नालीमा लाग्ने रोग किराको नियन्त्रणका लागि कृषि प्राविधिकले कुन विधालाई प्राथमिकता दिनुपर्छ भनेको छ। यो सोध्नै परेन, ढुक्क भएर चाहिँ आइपिएम र जैविक विधि भन्ने हाम्रो अप्सनमा छ भएपछि अरू हामीले आइपिएम भन्ने छ भने अरू सोच्नै परेन है। टियुआर अनुसार कृषि प्राविधिकले फिल्ड स्तरमा स्थापना र सञ्चालन गर्न पर्ने सिकाउने माध्यम कुन हो भनेको छ। हामीले विशेष गरी फिल्ड स्तरमा चाहिँ हामीले रिजल्ट डेमोन्स्ट्रेसन, नतिजा प्रदर्शन गर्नुपर्छ, कृषक पाठशालाहरू सञ्चालन गर्नुपर्छ। यो अनलाइन क्लास होइन, हामीले थाहा पाइहाल्छौँ, डिजिटल लाइब्रेरी होइन, औद्योगिक प्रदर्शन हामीले विधि र नतिजा प्रदर्शन गर्ने र सँगसँगै चाहिँ हामीले के गर्नुपर्छ, कृषक पाठशालाहरू सञ्चालन गर्नुपर्छ। कृषक पाठशालाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अनुसन्धानमा आधारित सिकाइ हो, जसले गर्दाखेरि चाहिँ वास्तवमै ट्रायल गरेर सिक्ने भएको कारणले चाहिँ वास्तवमै हो रहेछ भनेर चाहिँ प्रमाणित हुने, जसले गर्दा चाहिँ कृषकको धारणा परिवर्तन हुने भएको कारणले चाहिँ यो महत्त्वपूर्ण मानिन्छ। बेमौसमी तरकारी उत्पादन प्रदर्शन गर्न कृषि प्राविधिकले कृषकलाई कुन प्रविधि सिकाउनुपर्छ भनेको छ। खुल्ला खेती हो, हामीले बाढी सिँचाइ, राति खेती गर्ने तरिका, यो केही गर्नु परेन। प्लास्टिक टनेल र मल्चिङ। बेमौसमीको हकमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ संरक्षित संरचना बनाउनुपर्छ। हामीलाई तपाईँहरूलाई थाहा छ, संरक्षित संरचना चाहिँ प्लास्टिक टनेल र मल्चिङहरूको चाहिँ सिकाउनु पर्ने हुन्छ बेमौसमीको हकमा है, फेरि मौसमी भनेको छैन। आरएचभिएपीको कार्यविवरण अनुसार माटोको उर्वरा शक्ति बचाउन प्राविधिकले केमा जोड दिनुपर्छ भनेको छ। अहिले पछिल्लो चरणमा माटो बिग्रिँदै गएको छ, यसलाई बचाउनलाई के गर्नुपर्छ भन्दाखेरि माटो परीक्षण गर्नुपर्छ र रिजल्टको आधारमा, त्यो माटोको रिपोर्टको आधारमा चाहिँ सन्तुलित मलखाद र प्राङ्गारिक मात्राको प्रयोग गर्नुपर्छ। यो नै हो, अरू केही छैन, यसमा अरू हामीले आँखा लाउन पर्ने कुरै छैन। अब भिरालो पाखो जमिनमा माटो र पानी संरक्षण गर्नका लागि प्राविधिकले कुन प्रविधि सिफारिस गर्नुपर्छ भनेको छ। अब भिरालो जमिन भन्ने बित्तिकै हामीले कन्टुर प्रविधि, गरा र हामीले चाहिँ एग्रोफोरेस्ट्री, जसलाई हामी कन्टुर एन्ड टेरेसिङ भनेर भन्छौँ। यो भिरालो जमिनमा गरिने कन्टुर फार्मिङ भन्ने त हामीलाई थाहा छ नि त, हामीले त पढाएका छौँ होइन, हामीले चाहिँ के बगैँचाको रेखाङ्कनमा पढाएका छौँ, काउन्टर होइन, कन्टुर विधि भनेर पढ्छौँ। त्यही कन्टुर विधि गऱ्यो भने चाहिँ त्यसमा गराहरू बनाइन्छ, जसले गर्दा चाहिँ के हुँदैन, भिरालो जमिनमा सोइल लस अर्थात् हामीले सोइल इरोजनलाई चाहिँ रिड्युस गर्न, घटाउन सकिन्छ। बाली कटानी पछिको नोक्सानी, पोस्ट हार्भेस्ट लस कम गर्न प्राविधिकले कृषकलाई कुन सिप सिकाउनुपर्छ? अब बाली पछिको सिकाउने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो उचित ग्रेडिङ, सफाइ र प्याकेजिङ, भण्डारण, यही हो नि त। बालीपछि गरिने भनेको एउटा ग्रेडिङ गरिन्छ, एउटा सफाइ गरिन्छ, एउटा सुरक्षित प्याकेजिङ र भण्डारण गरिन्छ, यही सिकाउनुपर्छ है। पोस्ट हार्भेस्ट लसलाई कम गर्न भनेको रोप्न सिकाएर हुँदैन, उत्पादन गर्न सिकाएर हुँदैन। जब उत्पादन भइसकेपछि यसलाई चाहिँ कम गर्ने, लसलाई कम गर्नलाई चाहिँ यी कुराहरू सिकाउनु पर्ने हुन्छ। आरएचभिपी कृषि प्राविधिकले जलवायु परिवर्तन अनुकूलनका लागि कुन सिँचाइ प्रविधिलाई, अब यो तपाईँहरू एकैचोटि हेर्दा पनि थाहा पाउनुहुन्छ, यो भनेको चाहिँ थोपा सिँचाइ नै हो, ड्रिप इरिगेसन हो। जब चाहिँ के हुन्छ, हामीले चाहिँ जलवायु परिवर्तन अनुकूलनका हिसाबले चाहिँ ड्रिप इरिगेसन गर्नु नै सबैभन्दा बेस्ट हो। अर्को स्प्रिङ्कलर इरिगेसन र प्लास्टिक पोखरी पनि योसँग जोडिन्छ। प्लास्टिक पोखरी होइन, प्लास्टिक पोखरीमा हामीले रेन वाटर हार्भेस्टिङ गऱ्यौँ भने चाहिँ त्यसबाट हामीले के गर्न सक्छौँ, सिँचाइ दिन सक्छौँ। त्यो भनेको जलवायु अनुकूलित हो है। र बिरुवा रोप्ने समयमा गुणस्तरीय बिउको सुनिश्चितताका लागि प्राविधिकले कुन पक्ष जाँच गर्नुपर्छ होइन, यो गुणस्तर छ कि छैन भनेर चाहिँ सामान्यतया जाँच गर्नलाई कुन गर्नुपर्छ, बिउको रङ मात्र, उमार शक्ति, शुद्धता, बिउको मूल्य र बिउको प्याकेजिङ। यो भनेको हामीले सिड जर्मिनेसन छ कि छैन, बिउको शुद्धता, बिउ चाहिँ एकदम शुद्ध बिउ छ कि छैन भनेर चाहिँ सामान्यतया हामीले फिजिकल प्युरिटी र जर्मिनेसन कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि चाहिँ के हुन्छ, बिउ राम्रो छ कि छैन भनेर चाहिँ थाहा हुन्छ। फलफुल बाली सुन्तला स्याउ उत्पादकत्व बढाउन प्राविधिकले फिल्डमा कुन प्रविधि सिकाउन अनिवार्य हुन्छ भनेको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रेनिङ एन्ड प्रुनिङ, हामीले काँटछाँटलाई होइन गोडमेल अरू अरू कुरालाई भन्दा पनि बढी गरेर चाहिँ हामीले सुन्तला स्याउहरूको हकमा चाहिँ काँटछाँट विधिलाई अर्थात् हामीले चाहिँ तालिम र काँटछाँटलाई सिकाउन सक्यो भने चाहिँ उत्पादन बढाउन सकिन्छ। हाम्रो मुख्य गरेर भूमिका भनेको चाहिँ ट्रेनिङ एन्ड प्रुनिङ सिकाउनमा चाहिँ रहन्छ। बिउ उत्पादन र उपपरियोजनाहरूमा आनुवंशिक शुद्धता जेनेटिक प्युरिटी कायम राख्न प्राविधिकले के गर्न सघाउनुपर्छ भनेको छ। अब जेनेटिक प्युरिटी भन्ने बित्तिकै रगिङ र हामीले आइसोलेसन डिस्टेन्स बिउ सिड प्रोडक्सनका कुरालाई यहाँ जोडिहाल्यो होइन। रगिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बेजातका बोटहरू हटाउने कुरा हो होइन। त्यहाँ आएका चाहिँ अनावश्यक अनवान्टेड प्लान्टहरूलाई रिमुभ गर्ने हो, जसले गर्दा चाहिँ के होस् भन्दाखेरि चाहिँ राम्रा खालका होइन फिजिकल प्युरिटी कायम भएका बोटहरू हुन्छ, जसले गर्दा बिउ पनि राम्रो हुन्छ। अर्को भनेको आइसोलेसन डिस्टेन्स कायम गर्ने हो। एउटा जातदेखि अर्को जातको दूरी चाहिँ कायम गर्नुपर्छ, एक खेतदेखि अर्को खेतको दूरी कायम गर्नुपर्छ, जसले गर्दा चाहिँ के हुँदैन, पोलिनेसन, क्रस पोलिनेसन हुँदैन र बिउ शुद्ध आउँछ, जेनेटिकल्ली प्युरिटी आउँछ है। रगिङले पनि जेनेटिकली फिजिकल प्युरिटी पनि आउँछ, रगिङले नआउने होइन, तर जेनेटिकल प्युरिटी पनि आउँछ। जस्तै बेजातका दुईवटा जात फरक फरक जातहरू सँगै रहेछन्, एउटा होचो रहेछ एउटा अग्लो रहेछ भने चाहिँ एउटा हटाइदियो भने करस हुँदैन, करस भएन भने एकै खालका बोटहरू आउँछ, एकै खालको बिउहरू आउँछ भनेर चाहिँ त्यसरी जेनेटिकल प्युरिटी आउँछ। कृषकहरूलाई विषादीको सुरक्षित प्रयोग सम्बन्धी सचेतना दिँदा प्राविधिकले कुन कुरामा जोड दिनुपर्छ भनेको छ। हामीले विशेष गरी पिपिई र वेटिङ पिरियडलाई ध्यान दिनुपर्छ। यो अहिले विषादी सचेतनाका कुराहरू जोडिएको छ, यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है। अब हामीले विषादीलाई सुरक्षित प्रयोग गर्नुहोस् है भनेर सिकाउन भनेको एउटा वेटिङ पिरियड ख्याल गर्नुपर्छ, यति समय यसको वेटिङ पिरियड हो भन्नु पर्यो। अर्को चाहिँ के हो भने सुरक्षात्मक है पिपिईको प्रयोग यसरी गर्नुपर्छ भनेर चाहिँ सिकाउनु पर्ने हुन्छ। पिपिई भन्ने थाहा पाउनुहुन्छ नि होइन, हाम्रो शरीर ढाक्नलाई प्रयोग गरिने कपडा हो है। जस्तै हामीले चाहिँ विषादी छर्दाखेरि मास्कहरू लाउनु पर्यो, एप्रोनहरू लाउनु पर्यो, त्यस्तै खालको एप्रोन खालकोलाई चाहिँ सुरक्षात्मक सामग्री भनेर भन्छ। पन्जाहरू लाउनु पर्यो, बुटहरू लाउनु पर्यो भन्ने कुरा हो। प्राविधिकले फिल्डमा सङ्कलन गर्ने माटोको नमुना कुन तरिकाबाट लिनु सही छ भनेको छ। अब यो त के हो भन्दाखेरि भी आकारमा खनेर जेड र डब्लु आकारका खेतका विभिन्न भागबाट लिने, यो हामीले पढेको कुरा, यो सामान्य कुरा नै हो, यो तपाईँहरूलाई भनिराख्नु परेन। अर्को बजार सञ्चालन, मूल्य श्रृङ्खला र पूर्वाधारको कुरा प्रश्नहरू छन् यहाँ। आरएसभीको मूल्य श्रृङ्खला विकास रणनीति अन्तर्गत कृषि प्राविधिकले कृषक र उद्यमी बीच कुन कार्यका लागि मध्यस्थता गर्नुपर्ने हुन्छ भनेको छ। अब यो भनेको चाहिँ खासमा सम्झौता है, हामीले चाहिँ के हो सम्झौता खेती भन्ने सुन्नु भएको छ, कन्ट्र्याक्ट फार्मिङ है। कन्ट्र्याक्ट फार्मिङ भनेको चाहिँ सम्झौता गरिकन खेती गर्ने हो र बजार सुनिश्चितताको लागि चाहिँ मध्यस्थताको काम गर्नुपर्ने हुन्छ है। कसले भन्दाखेरि कृषि प्राविधिकले है, कृषक र उद्यम बीचको लागि चाहिँ उहाँले के गरिदिनुपर्छ, मध्यस्थताको काम गर्नुपर्छ। आरएसभिपीको टिआर अनुसार कृषि प्राविधिकले बजार पूर्वाधार पहिचान गर्दा कुन पूर्वाधारलाई प्राथमिकता दिनुपर्छ भनेको छ। सङ्कलन केन्द्र र हाट बजारलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ है। हामीले अरूभन्दा पनि सङ्कलन केन्द्र र हाट बजारलाई चाहिँ पहिलो प्राथमिकता, किनभने बजार पूर्वाधार पहिचान गर्नु छ भने पहिलो कुरा सङ्कलन केन्द्र हुनु पर्यो, हाट बजारहरू भए पनि धेरै मात्रामा स्थानीय बजारलाई कभरेज गर्छ। कृषि मूल्य श्रृङ्खला है, कृषि मूल्य श्रृङ्खलामा मुख्य उद्यमीको भूमिका के हुन्छ भनेको छ। उत्पादित उपज परिमाण गुणस्तरका आधारमा खरिद गर्ने र बजार पुर्याउने काम चाहिँ मुख्य उद्यमीले गर्छन् है। अब अरूले उत्पादन गरेका, सामान्य किसानले उत्पादन गरेका वस्तुहरू खरिद गर्ने र बजारसम्म अर्थात् सङ्कलन केन्द्रसम्म, हाट बजारसम्म पुर्याउने काम चाहिँ कसले गर्छ? मुख्य उद्यमीले गर्छन् है। मूल्य श्रृङ्खलामा कलेक्सन सेन्टर, हामीले सङ्कलन केन्द्र भन्छौँ। सङ्कलन केन्द्र व्यवस्थापनको लागि प्राविधिकले उत्पादक संस्थालाई के सल्लाह दिनुपर्छ भनेको चाहिँ पारदर्शी, यो अब तपाईँहरूले देखिसक्नुभयो, अप्सन बी पनि यति बेला राइट एन्सर हो। यो भनेको पारदर्शी नापतौलका मेसिनहरूका कुराहरू आउँछ होइन। पारदर्शी नापतौल मेसिन, डिजिटल काँटा, गुणस्तरीय आधारमा चाहिँ मूल्य निर्धारणका कुरा पनि रहन्छ। कृषि प्राविधिकले स्थानीय बजार सूचना, मार्केट इन्फर्मेसन कसरी कृषक समक्ष पुर्याउँछ भन्दाखेरि चाहिँ नियमित रूपमा मूल्य सूची सङ्कलन केन्द्र वा सूचना पार्टी मोबाइल सन्देश मार्फत सार्वजनिक गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मार्केट इन्फर्मेसन। जस्तो हामीले चाहिँ के गर्न सकिन्छ, सूचना पार्टीहरू बनाउने, सूचना पार्टीमा चाहिँ त्यहाँ के गर्ने, टक्क हामीले चाहिँ त्यहाँ राखिदिने। अर्को मोबाइल सन्देश है, मोबाइल सन्देशहरू मार्फत ग्रुपहरूमा राखेर वा चाहिँ मेसेज जाने सिस्टम बनाएर पनि हामीले के गर्न सकिन्छ, मार्केटिङ इन्फर्मेसनलाई किसानसम्म पुर्याउन सकिन्छ। भ्यालु चेनमा कृषि प्राविधिकको भूमिका के हुन्छ भनेको छ, उत्पादन लागत घटाई गुणस्तर मूल्य अभिवृद्धि मार्फत किसानलाई नाफा गराउनु। भ्यालु चेनमा प्राविधिकको भूमिका भनेको चाहिँ एज अ होल हामीले प्रोडक्सन, जसले प्रोडक्सन गर्छ त्यसलाई चाहिँ नाफा पुर्याउने हो होइन। त्यो भनेको चाहिँ किसानलाई फाइदा पुर्याउने काम चाहिँ प्राविधिकले गर्नुपर्ने हुन्छ भ्यालु चेनमा। आरएचभिपीले प्रवर्धन गर्न हो इन्क्लुसिभ भ्यालु चेनको अर्थ के हो भनेको छ। यो इन्क्लुसिभ भ्यालु चेन भनेको चाहिँ साना महिला र विपन्न कृषकहरूलाई पनि न्यायोचित लाभ र निर्णय प्रक्रियामा समेट्ने श्रृङ्खला हो। यो इन्क्लुसिभ भ्यालु चेनमा चाहिँ साना महिला र विपन्न समुदायलाई पनि समेटेर के गर्छ, हामीले भ्यालु चेनमा चाहिँ सबैलाई जोड्छौँ, त्यसलाई हामी के भन्छौँ, हामी इन्क्लुसिभ भ्यालु चेन भनेर भन्छौँ है। यो पनि छ आरएचभिपीमा एउटा बाली कटानी पूर्व प्री हार्भेस्ट र कटानी पश्चातका प्रविधि व्यवस्थापनमा प्राविधिकको कुन कार्य टिओआरमा पर्छ भनेको छ। कृषकलाई समयमै बाली काट्ने, ओस व्यवस्थापन गर्ने भनेको चाहिँ चिस्यान है, बालीमा चिस्यान व्यवस्थापन, मोइस्चर व्यवस्थापन गर्ने र उचित भण्डारण गर्ने तालिम दिने काम चाहिँ के पर्छ, हाम्रो टिओआरभित्र पर्छ, प्राविधिकको टिओआरभित्र पर्छ। यसै गरी साना सिँचाइ पूर्वाधार उपपरियोजना कार्यान्वयन गर्दा कृषि प्राविधिकको जिम्मेवारी के हो भनेको छ। प्राविधिक सम्भाव्यता, उपभोक्ताको लाभ, लागत सहभागिता र निर्माण कार्यको रेखदेख गर्ने हो है। प्राविधिक सम्भाव्यता कति छ, त्यो सिँचाइले प्राविधिक रूपमा कति सम्भाव्यता बोक्छ, त्यो पानी आउँछ कि आउँदैन भन्ने कुरा रहन्छ। उपभोक्ताको लागत सहभागिता, उपभोक्ताले पैसा जम्मा गर्न सक्छ कि सक्दैन। अब निर्माण कार्यको रेखदेख गर्ने भनेको चाहिँ कृषि प्राविधिकको काम हो। बेला बेलामा गएर हेर्नु पऱ्यो होइन, काम भइरहेको छ कि छैन, हाम्रो चाहिँ तोकेअनुसार काम भएको छ कि छैन भन्ने कुरा। बजार निर्देशित उत्पादन मार्केट लिड प्रोडक्सनको मुख्य मर्म के हो जुन प्राविधिकले कृषकलाई बुझाउनुपर्छ। पहिले बजारको माग मूल्य सुनिश्चित गर्ने अनि सोही अनुसार उत्पादन गर्ने होइन। अब यति बेला बजारको माग यति होला, यति, त्यस कारणले चाहिँ यसरी उत्पादन गर्नुपर्छ भनेर चाहिँ हामीले बजार निर्देशित उत्पादनमा हामीले चाहिँ किसानलाई बुझाउनु जरुरी छ। जस्तो मानौँ अहिले हामीले गोलभेडा रोप्यौँ भने पछि असोजमा आउँछ है। असोजमा चाहिँ दसैँ तिहारलाई चाहिँ लक्षित गरेर हामीले टमाटर निकाल्न सक्छौँ, गोलभेडा निकाल्न सक्छौँ। यसले गर्दा चाहिँ मूल्य धेरै हुन्छ। यसरी सिकाउने काम चाहिँ गर्नुपर्छ, त्यही भनेको है त्यो प्रश्नले। अर्को अब हामी चाहिँ जेसी र वित्तीय साक्षरता र सामाजिक उत्तरदायित्वको बारेमा थोरै प्रश्न आइरहेको छ। आरएचभिएपीको कार्यविवरण अनुसार लैङ्गिक समानता, सामाजिक समावेशीकरण है, सामाजिक समावेशीकरण भनेको चाहिँ जेसी हो। अन्तर्गत प्राविधिकले के सुनिश्चित गर्नुपर्छ भनेको छ। उपपरियोजना तालिममा महिला, दलित, विपन्न कम्तीमा 50% न्यायोचित अर्थपूर्ण, यो भनेको छ। महिलालाई 50%, युवालाई 40% भनेको छ। सोही अनुसार हामी तालिममा पनि त्यसरी नै के गर्छौँ, सुनिश्चितता गर्छौँ, उहाँहरूलाई उपस्थित गराउँछौँ। वित्तीय शिक्षा तथा व्यावसायिक साक्षरता कार्यक्रममा कृषि प्राविधिक भूमिका के हुन्छ भन्दाखेरि चाहिँ हो हामीले याफी बिएल सहजकर्तासँग समन्वय गरी कृषकलाई बचत ऋण र कृषि बिमाको पहुँच बढाउन सघाउने होइन, हामीले चाहिँ उनीहरूलाई के गर्ने, पहुँच बढाउनलाई चाहिँ सघाउने काम गर्छौँ। अर्को कृषि बिमा एग्री इन्सुरेन्स प्रवर्धन गर्न प्राविधिकले कृषकलाई कसरी सहजीकरण गर्नुपर्छ होइन। कृषि बिमाहरू एकदमै कम छ भने हामीले के गर्नु पर्यो, बिमा यसरी फाइदा हुन्छ, 80% नेपाल सरकारले दिन्छ, 20% तपाईँहरूले हाल्नुपर्छ। बिमामा पूर्ण क्षति भयो भने 90% सम्म पाइन्छ, आंशिक क्षति भयो भने यति पाइन्छ, 60-70% र दाबी गर्दाखेरि यसरी गर्नुपर्छ, प्रिमियम अनुदान यो भनेर चाहिँ बुझायो भने चाहिँ बुझाउन सक्यो भने बिमामा हामीले बिमालाई किसानसम्म पुर्याउन सकिन्छ। आरएचबिपी कार्यक्रमको सुशासन र पारदर्शीका लागि फिल्ड स्तरमा प्राविधिकले कुन कार्यमा सहयोग गर्न सक्छ भनेको सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण र सामाजिक परीक्षणहरू। हामीले चाहिँ पब्लिक अडिटका कुराहरूलाई चाहिँ के गर्न सक्छौँ, प्राविधिकले गर्न सक्छ है। अब अलि पारदर्शी बनाउनु छ, जस्तै हामीले केही काम गर्यौँ भने, केही योजना गऱ्यौँ भने चाहिँ पारदर्शी बनाउनलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ पब्लिक अडिट, सार्वजनिक सुनवाई यति यति हो लगेर चाहिँ टाँस्दिनु पर्यो होइन। हामीले चाहिँ सार्वजनिक परीक्षण गर्नु पर्यो, सार्वजनिक सुनवाई मान्छे भेला गरेर सार्वजनिक यति यति खर्च भयो यो कार्यक्रममा भन्नु पर्यो, यो यो योजनामा सिँचाइको योजनामा यति खर्च भयो भनेर चाहिँ हामीले के गर्नु पर्यो, होर्डिङ बोर्डहरू टाँगिदिनु पर्यो। सँगसँगै चाहिँ हामीले त्यो ऊ पनि गर्नु पर्यो, किसानलाई चाहिँ सुनाउनु पर्यो है। लक्षित घरधुरी पहिचान टार्गेटिङ गर्दा प्राविधिकले कुन कुरालाई ध्यान दिनुपर्छ ताकि वास्तविक गरिब नछुटुन् होइन। हामीले चाहिँ सहभागितात्मक ग्रामीण लेखाजोखा पिआरए र घरधुरी सर्वेक्षण तथ्याङ्क बनायौँ। यो हामीले पढेकै कुरा हो, पिआरए आरआरए भनेर पढ्नु भएको छ। पिआरए र हामीले चाहिँ घरधुरी सर्वेक्षण तथ्याङ्क लियो भने मात्रै लक्षित घरधुरी, वास्तवमा घरधुरी यीलाई चाहिँ हामीले कार्यक्रम दिनुपर्छ, यो यस्तो खालको घरधुरीलाई भन्ने हुन्छ। अर्को उत्पादन संस्थाभित्र द्वन्द्व र विवाद भएमा कृषि प्राविधिकले सामाजिक जिम्मेवारी के रहन्छ होइन। अब द्वन्द्व भयो भने के गर्ने, विवाद निरूपणका लागि संस्थाका सदस्य सरकारवाला बीच निष्पक्ष समन्वय सहजीकरण गरिदिने, यही त हो नि होइन। जस्तै समूहमा विवाद भयो भने के गर्ने, त्यही गर्ने हो है। हाम्रो समूहमा जस्तै कृषक समूहको कुरा गर्दा पनि यही नै हुन्छ क्या। आरएसबिएपी कार्यक्रमले दिगो विकासका कुन सूचकलाई सामाजिक समावेशीकरण मार्फत सम्बोधन गर्छ भनेको छ। लैङ्गिक समानता, गरिबी निवारण र शून्य भोकमरी मार्फत चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सामाजिक समावेशीकरण सम्बोधन गर्छ भन्ने कुरा रहन्छ। अब अनुगमन प्रतिवेदन र संस्थाको समन्वय भन्ने छ, थोरै त्यो हेरौँ है, त्यसबाट क्वेसनहरू केही आउन सक्छ। यो नमुना मात्रै हो, यही नै आउँछ भन्ने हुँदैन। आरएचबिएपी कृषि प्राविधिकले फिल्ड स्तरमा सङ्कलन गर्ने तथ्याङ्क मुख्यतया कुन तहमा आधारित हुन्छ भनेको छ। यो घरधुरी house hold level monitoring data नै हो है। फेरि यो कृषि प्राविधिकले सङ्कलन गर्ने भनेको चाहिँ घरधुरी तथ्याङ्क हो। हामीले चाहिँ पालिका स्तरीय तथ्याङ्क, जिल्ला स्तरीय तथ्याङ्क भन्दाखेरि हाउस होल्ड घरधुरी स्तरको तथ्याङ्क लिनुपर्छ भन्ने कुरा छ। कृषि प्राविधिकले आफ्नो कार्य प्रगति प्रतिवेदन प्रोग्रेस रिपोर्ट कसलाई बुझाउनुपर्छ भनेको छ। सम्बन्धित परियोजना इकाइ वा क्षेत्र समन्वय कार्यालय हो, पिसिओहरूलाई बुझाउनुपर्छ भन्ने कुरा त तपाईँहरूलाई जानकारी नै छ। आफ्नो मातहतको कार्यालयलाई बुझाउनुपर्छ। क्युआर अनुसार कृषि प्राविधिकले कति समयको अन्तरालमा प्रगति प्रतिवेदन तयार गर्नुपर्छ भनेको छ। यो मासिक रूपमा, त्रैमासिक र वार्षिक गरेर तीन प्रकारले हुन्छ। एउटा मासिक भनेको महिना महिना बुझाउनु खालका हुन्छ, एउटा त्रैमासिक भनेको चाहिँ 3 महिना र अर्को वार्षिक हुन्छ। अझ स्थानीय तहतिर हेर्ने हो भने त मासिक, त्रैमासिक, चौमासिक र वार्षिक भन्ने हुन्छ है। अब तपाईँहरूले के बुझ्नु पर्यो भने यहाँ चाहिँ नियमित एउटा चाहिँ नियमित रूपमा, मासिक रूपमा, त्रैमासिक र वार्षिक रूपमा चाहिँ हामीले के बुझाउनुपर्छ, प्रगति हो, यो काम गर्यो है हामीले, मैले यो काम गरेँ भनेर बुझाउनु पर्ने हुन्छ। आरएचबिपी कार्यक्रमको दिगोपना र बहिर्गमन रणनीति, हामीले एक्जिस्ट स्ट्राटेजी यो नोटमा पनि थियो है, का लागि प्राविधिकले कोसँग समन्वय गर्नुपर्छ भनेको छ। स्थानीय सरकार, गाउँपालिका र यसका शाखासँग समन्वय गर्नुपर्ने हुन्छ। किनभने स्थानीय सरकार त्यो चाहिँ एक्जिट स्ट्राटेजी भनेको बहिर्गमन रणनीति अनुसार चाहिँ स्थानीय सरकारमा चाहिँ हस्तान्तरण गर्ने यस्ता कुराहरू रहन्छ, त्यही भएर यो लेखेको। फिल्ड स्तरमा कार्य सम्पादन गर्दा प्राविधिकले सफलताका कथाहरू सक्सेस स्टोरी किन सङ्कलन गर्नुपर्छ भन्दाखेरि चाहिँ सफलताका कथाहरू सङ्कलन गर्नुपर्छ क्या। अब जस्तो तपाईँहरू योमा कार्यक्रम छनौट भएर जानुभयो भने चाहिँ सफलताका सक्सेस स्टोरीहरू तपाईँहरू सङ्कलन गर्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ परियोजनाको प्रभावकारिता सिकाई असल अभ्यासमा अन्य क्षेत्रमा पनि बाँड्न सकिन्छ। यस्तो यस्तो भएको थियो है, यो ठाउँमा यस्तो थियो भन्ने कुरा भयो। एउटा चाहिँ हामीले गरेको काम कति प्रभावकारी भयो भन्ने कुरा चाहिँ यसबाट रहन्छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, सक्सेस स्टोरी तयार गर्नुपर्छ। कृषि प्राविधिकले फिल्ड स्तरमा सञ्चालन गरेका गतिविधिको सामाजिक र प्राविधिक अनुगमन कसले गर्न सक्छ भनेको छ। यो भनेको परियोजना समन्वय इकाइ पिसिओ भन्छौँ नि, आइएफएडीको मिसन र स्थानीय सरकारवालाले गर्न सक्छन् भन्ने कुरा हो। यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ हौ, पिसिओले गर्ने हो क्या। पिसिओ भनेको चाहिँ परियोजना समन्वय कार्यालयले चाहिँ तपाईँहरूले गरेको कामको अनुगमन गर्न सक्छ, आइएफएडीको मिसनले गर्न सक्छ, किनभने त्यसको चाहिँ के छ, त्यसको लगानी के छ सबभन्दा धेरै छ। अर्को स्थानीय सरकार है, जस्तै स्थानीय सरकारवालाले पनि गर्न पाउँछ। आरएचबिपी अन्तर्गत स्थानीय तहमा प्राविधिक सेवा प्रवाहलाई दिगो बनाउन प्राविधिकले कस्तो क्षमता विकासमा जोड दिनुपर्छ भनेको छ। यो प्राविधिकले चाहिँ सकेसम्म स्थानीय राष्ट्रिय सेवा प्रदायक र अगुवा कृषकहरूलाई चाहिँ उनीहरूको क्षमता विकासमा चाहिँ जोड दिनुपर्छ। उनीहरूले जस्तो हामीले फार्मर टु फार्मर भन्ने सुन्नुभएको छ नि होइन, किसानदेखि किसान हामीले चाहिँ सिकाउनलाई पनि के गर्नुपर्छ, किसानलाई दक्ष बनाउनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। कृषि प्राविधिक र कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स इभ्यालुएसनको मुख्य आधार केलाई मानिन्छ भनेको छ। जस्तै हामीले गरेको कामको चाहिँ कतिको काम गर्यो त भन्ने चाहिँ मूल्याङ्कनको आधार कुन हो त मुख्य भनेको छ। स्वीकृत कार्ययोजना अनुसार फिल्डमा हासिल भएका भौतिक र वित्तीय लक्ष्य र नतिजा होइन, हामीलाई दिएको कार्ययोजना अनुसार चाहिँ हामीले काम गऱ्यौँ कि गरेनौँ, काम गऱ्यौँ भने के चाहिँ भौतिक उपलब्धि भयो, के चाहिँ वित्तीय उपलब्धि भयो र नतिजाहरू के के हासिल भए, ती कुराहरूलाई चाहिँ आधार मानेर हामीले हाम्रो पर्फर्मेन्स इभ्यालुएसन मूल्याङ्कन हुन्छ भन्ने कुरालाई जोड दिँदै अहिलेसम्म यो भिडियो हेर्नेलाई साथीहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेर्नुभयो। यी मैले फेरि पनि भने यी नमुना प्रश्न हो। यो नमुना प्रश्नमा चाहिँ यो आरएचभिएपीको हकमा चाहिँ यही नै प्रश्न आउँछ भनेर चाहिँ म भन्न सक्दिनँ, यस्तै प्रश्न आउँछ भनेर भन्न सकिँदैन, किनभने योभन्दा पहिले इक्जाम भएको छैन। त्यस कारणले चाहिँ साथीहरूले यस्तै यस्तै आउन सक्छ है भनेर मैले कस्ता आउँछ कस्तो आउँछ भनेर धेरै साथीको म्यासेज कमेन्टको आधारमा चाहिँ यो भिडियो तयार गरेको हो। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? जस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन अनुरोध गर्दै मैले चाहिँ तपाईहरूमा यो भिडियोलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद साथीहरू, राम्रोसँग पढ्नुहोला है।